नमस्ते साथीहरू, जे सुदन गुरुङ गएर चाहिँ शान्ति गर्दैछन्। त्यहाँनिर शान्ति कस्तो गर्दैछन् भने 10 लाख रुपियाँ मरेको मान्छे जुन क्षतिपूर्ति दिने उहाँलाई, अनि चाहिँ लास आज चलाइदिने, अनि शान्तिपूर्ण तरिकाले तपाईँहरू आउनुहोस्, यसरी आन्दोलन नगर्नुहोस्, यो चाहिँ हुँदैन भन्ने कुरो गर्दैछन् उनले। अनि त्यहाँ गएर उनी रुन पनि रोएछन् के बिचरा, अब रुन्छन् कति कलाकार के, जेलेन्स्की त हुन्। अब जेलेन्स्की त्यस्तै थिए, पुरै नाटककार हुन्, कलाकार हुन्। जेलेन्स्कीले त टिभीको सोमा जेलेन्स्की चाहिँ कति कति यहाँ नेपालमा चाहिँ मिडियाले हाइलाइट गरे। पहिला धुर्मुसले त्यत्रो रङ्गशाला बनाउँछु भनेर कति राम्रो काम गरे। धुर्मुस कति प्रतिभाशाली मान्छे थिए पहिला। रवि लामिछानेको न्युज 24 कस्तो राम्रो थियो। विदेशमा बेचिएका चेलीहरू, इराक, अफगानिस्तान विभिन्न ठाउँमा भएका चेलीहरू है, कुवेतको खाडीहरूमा विविध ठाउँमा उनीहरूले ल्याउँथे। ती कुराहरू हुन्, त्यस्तै त्यस्तै पात्रहरू आउँछन्। तर समग्रतामा यो आन्दोलनलाई पहिलाका दलहरूले ध्वस्त पार्न खोज्दैछन्। उनीहरूले यो आन्दोलनलाई पुरै हाइज्याक हान्न खोज्दैछन्। यो हिन्दू मुसलमानको लडाइँलाई व्यापक रूपमा गराउन खोज्दैछन्, यहाँ क्षति गराउन खोज्दैछन्। तराईको अमरेश कुमार सिंह, तराईको सिके राउत, तराईको राजेन्द्र महतो, महन्त ठाकुर, अनि तराईका राजेन्द्र महतो के अरे उपेन्द्र यादवहरू थुप्रै मान्छे छन्। अनि पुराना दलहरू हिजो हाइज्याक भएर हातको माछा छोडेर कुरोमा हात भएकाहरू, आजसम्मको लगानी खेर गएकाहरू, कम्युनिस्ट पार्टीका नेताहरू, काङ्ग्रेसहरू, विभिन्न दलहरू छन्। किन भन्दाखेरि यो राजनीतिमा के हुन्छ भने केही मान्छेको बलिदानी हुँदैमा केही फरक पर्दैन भन्ने भाष्य छ। जेल नेल केही होइन, बस्नुपर्छ भन्ने छ। जेल नेललाई गहनाको रूपमा परिभाषित गरिएको छ, बुझ्नुभयो? यो सबै कुराहरू सत्ताले बिगारेको छ, सत्ता गलत हो भन्ने भाष्य निर्माण गरिएको छ। त्यही अनुसार यहाँ काम भइराखेको छ। तराईमा मान्छे उफ्रिरहेछन्, लडिरहेछन्। अब एउटा मान्छेलाई 10 लाख दिने, मारिदिने, त्यस्तो खालको कुरा त ठिक भएन नि। सेना पुलिसले नै हान्न जान पर्ने होइन नि, पुलिसलाई पिट्न जाने, पुलिसको हात खुट्टा भाँच्ने भन्ने कुरो हुन्छ र? अनि जनता देख्दा बित्तिकै गोली हान्न पर्छ भन्ने कुरो छ र? यहाँ त ठुलो खाडल छ। यो ठुलो खाडल अब एक दिन त्योभन्दा एकदम गाह्रो रूपमा आउला जस्तो लाग्छ नेपालमा। विश्व इतिहास हेर्नुहोस्, विश्वका साम्राज्यवादी देशहरू हेर्नुहोस्, धनी देशहरूको कुराहरू हेर्नुहोस्, तर सबै कुराहरू आफ्नो देशको हाम्रो पुर्खा र हामीहरूको बारेमा हेर्नुपर्छ। पुर्खाहरू कस्ता थिए, कति सङ्घर्ष गरेका थिए र हामी कसरी मेलमिलाप गरेर बस्नुपर्छ भन्ने कुरो हामीले बुझ्नुपर्छ। मेलमिलाप नै हाम्रो लागि उत्तम हो। यहाँ लडेर हामी आन्दोलन गरेर यहाँ हामी नेता हुँदैन, मैले न के गर्ने न के गर्ने, पानी बाँडेर नेता हुने भए, खानेकुरा बाँडेर नेता हुने भए, अथवा भए पनि यो क्षणिक हो। क्षणिक सुख भनेको सपनामा कति राम्रो सुख आउँछ,